सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह, नमस्ते। म आशा गर्दछु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई परमेश्वरले शान्ति दिनुभएको होस्। सधैँको दिन जस्तै आजको दिन फेरि पनि म परमेश्वरको पवित्र वचन लिएर उपस्थित भएको छु। आज वचनको खण्ड छ पाप है। यसो हेर्ने हो भनेदेखि आजकल दुनियाँमा एकदमै सबैभन्दा बढी हुने काम चाहिँ पाप हो है। मानिसहरूले आफ्नो भलाइको निम्ति, आफ्नो हितको निम्ति, आफ्नो फाइदाको निम्ति चाहिँ मानिसहरूले गर्ने क्रियाकलापहरूमा धेरैजसो पाप गरिरहेको कुरा चाहिँ हामीले पाउँदछौँ। त्यही कारणले आज चाहिँ परमेश्वरको वचन ममा अगुवाई भएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू है। त्यहाँ चाहिँ एउटा पापको बारेमा परमेश्वरले मलाई देखाउनु भएको छ अनि त्यो वचन चाहिँ तपाईँहरूको माझमा म सुनाउन चाहन्छु। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। आज चाहिँ हामी चाहिँ पुरानो करारबाट हेर्नेछौँ है। पुरानो हाम्रो चाहिँ पुस्तकबाट, बाइबलीय खण्डबाट हेर्नेछौँ। हामी चाहिँ उत्पत्तिको पुस्तकबाट हेर्नेछौँ है। उत्पत्ति 4:8-11 मा हामी चाहिँ एउटा दुईजना भाइले गरेका काम अनुसार अनि चढाएका आफ्नो मेहनतका फल अनुसार अनि त्यहाँ चाहिँ परमेश्वरले भेटी ग्रहण गर्नुभएको छ एकजना भाइको, अनि एकजनाको चाहिँ ग्रहण गर्नुभएको छैन। अनि चाहिँ जुन भाइको चाहिँ भेटी ग्रहण गर्नुभएको छैन कैन भन्ने व्यक्तिको, अनि चाहिँ त्यहाँ चाहिँ त्यो व्यक्ति चाहिँ रिसाएको कुरा चाहिँ पाउँदछौँ। अनि रिसाएर चाहिँ अनि चाहिँ नराम्रो एउटा मेरो भेटी ग्रहण गरेन अनि त्यसपछि मेरो भाइको भेटी ग्रहण भएको छ भन्ने कुरा उसको मन हृदयमा चाहिँ एउटा चाहिँ भित्री चाहिँ पाप उसले उत्पन्न गरेको, सिर्जना भएको कुरा चाहिँ पाउँदछौँ है। अनि चाहिँ आफ्नो भाइलाई चाहिँ उसले हत्या गरेको कुरा चाहिँ पाउँदछौँ। आफ्नो फाइदाको निम्ति मलाई भएन तर मेरो भाइको चाहिँ राम्रो भयो है भन्ने कुराले गर्दा उसलाई चाहिँ नराम्रो लागेको कारणले चाहिँ ऊ चाहिँ एउटा मनभित्र एउटा चाहिँ रिस एउटा चाहिँ उसको उत्पन्न भएको छ, एउटा चाहिँ पाप एउटा चाहिँ सिर्जना भएको कुरा चाहिँ पाउँदछौँ है। त्यो कुरा चाहिँ परमेश्वरको नजरमा गलत छ है। परमेश्वरले मन पराउनु भएको छैन है। अनि त्यसरी नै हामीले ऊ आफ्नो भाइलाई हत्या गरेपछि, हाबिलको हत्या गरिसकेपछि अनि कैनले एउटा पाप बोकेको छ, पाप एउटा सिर्जना भएको छ। हामी नयाँ करारमा हेर्ने हो भनेदेखि चाहिँ मत्तीको 15:19 मा पनि त्यही भनिएको छ। मानिसको हृदय, भित्री हृदयबाट चाहिँ नराम्रो कुराहरू सिर्जना हुन्छ है। हत्या गर्ने, चोरी गर्ने, परस्त्री गमन गर्ने, अरूको लोभ लालच गर्ने, अरूको है विरुद्धमा पाप गर्ने कुराहरू चाहिँ मानिसको हृदयबाट आउँछ। त्यसरी नै अनि उसको जीवनमा पनि आएको छ अनि उसले पाप गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आफ्नो भलाइको निम्ति, आफ्नो हितको निम्ति अनि चाहिँ कैनले चाहिँ पाप गरेको कुरा चाहिँ पाउँदछौँ है। आज म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हामी हेर्ने हो भनेदेखि संसारमा प्राय जसो, प्राय भन्दाखेरि सबैजना लगभग लगभग 99% हामीले चाहिँ सबै पापमा फँसेका छौँ, सबै पापहरू काम गरिरहेका हुन्छौँ। कसैले कसैलाई खराबी गर्नु नै पाप हो। आफ्नो हितको लागि मैले अरूलाई एउटा बदनाम गराउनु, अरूलाई एउटा जोखिमको अवस्था सिर्जना गराउनु नै पाप हो है। मानिसको जीवनमा हामीले जब परमेश्वरको डर र भय मान्छौँ भनेदेखि हामीले चाहिँ अरूको निम्ति भलाइ सोच्नुपर्ने हुन्छ, अरूको निम्ति राम्रो सोच्नुपर्ने हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब जब हामी चाहिँ आफ्नो भलाइको निम्ति अरूलाई चाहिँ समस्यामा पार्दछौँ, खडा गर्दछौँ, अनि ती कुरा चाहिँ पाप सिर्जना हुन्छ। एउटा स्वार्थपूर्ण एउटा भावना सुरु भएको हुन्छ है। यहाँ पनि बाइबलमा हामी त्यही कुराहरू पाउँदछौँ है।
अनि अर्को कुरा चाहिँ हामी प्रस्थानको पुस्तकमा पनि यही पाउँदछौँ है। इजरायली जात हाम्रो परमेश्वरलाई चिनिसकेर पनि धेरैजनाहरूले परमेश्वरको विरुद्ध गनगन गरेका कुरा चाहिँ पाउँदछौँ। अनि त्यहाँ परमेश्वर चाहिँ त्यो कुरा मन पराउनु भएको छैन। अनि चाहिँ हामीले पहिलो शमूएलको पुस्तकमा हेर्ने भनेदेखि त्यहाँ चाहिँ एलीका छोराहरूले चाहिँ दुष्ट काम गरेका छन्, पाप काम गरेका छन्। ती कुराहरूले चाहिँ परमेश्वरले पनि मन पराउनु भएको छैन है। अनि परमेश्वरलाई भेटी चढाउने बलि जुन चढाएका हुन्थे त्यो अनि मासुहरू अनि बोसोको भागहरू चाहिँ एलीको छोराहरूले चाहिँ पहिले माग्ने गर्दथे। अनि है परमेश्वरलाई ग्रहण गर्नुभन्दा पहिले मागेका कुरा चाहिँ पाउँदछौँ। ती कुरा चाहिँ परमेश्वरको विरुद्ध भएको अनि परमेश्वरको नजरमा पाप भएको कुरा चाहिँ पाउँदछौँ। ती कुरा चाहिँ परमेश्वरले मन पराउनु भएको छैन। अर्को कुरा चाहिँ परमेश्वरलाई भेट हुने पालमा, परमेश्वरलाई आराधना गर्ने ठाउँमा अनि त्यहाँका स्त्रीहरूसँग पनि अनि तिनीहरूले चाहिँ नराम्रो सम्बन्ध राखेका कुरा चाहिँ पाउँदछौँ। त्यहाँ पनि चाहिँ तिनीहरूले पाप गरेका छन्। अनि ती कुरा चाहिँ हामी बाइबलमा हेर्ने हो भनेदेखि ती कुरा परमेश्वरले मन पराउनुहुन्न। अनि जसले जब पापबाट मानिसहरू फर्किँदैन अनि परमेश्वरले त्यहाँ नष्ट पनि गर्नुभएको छ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। किनकि रोमीको पुस्तकमा पाउँदछौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पापको ज्याला मृत्यु नै हो है। पापको ज्याला मृत्यु नै हो। पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु नै हो। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। हामीले पाप गर्नु हुँदैन। पापले चाहिँ एउटा नष्टतिर लैजाने काम गर्दछ। पापले चाहिँ एउटा जोखिमतिर लैजाने काम गर्दछ। पापले चाहिँ एउटा खराबतिर लैजाने काम गर्दछ। त्यसैले हाम्रो परमेश्वर त दयालु हुनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। परमेश्वर त एउटा कृपालु परमेश्वर हुनुहुन्छ। उहाँले धेरै धैर्य गर्नुहुन्छ है। तर जब मानिसहरू पापबाट फर्किँदैन अनि तिनीहरूको पतन निश्चय नै भएको कुरा चाहिँ बाइबलमा हामी पाउँदछौँ। धेरै कुराहरू धेरैजना मानिसहरू चाहिँ पापबाट नफर्केका मानिसहरूलाई चाहिँ परमेश्वरले नष्ट गर्नुभएको कुरा पनि पाउँदछौँ। त्यही कारणले म अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो स्वार्थको निम्ति, आफ्नो फाइदाको निम्ति अरूलाई हानि नगरौँ। हामीले एकअर्काको निम्ति सहायताको भावना राख्नुपर्दछ, प्रेमको भावना राख्नुपर्दछ है। अर्को कुरो चाहिँ हामीले अनि चाहिँ अर्को कुरो चाहिँ हामी हेर्ने हो भनेदेखि एउटा चाहिँ पहिलो राजाको पुस्तकमा है 21 अध्यायको 10 देखि 16 पदमा पाउँदछौँ। एउटा चाहिँ राजा भएर एउटा साधारण आफ्नो प्रजामाथि चाहिँ उसले चाहिँ उसको खेतीपातीमा, उसको दाखबारीमा एउटा हडप गर्ने कुरा पाउँदछौँ है। बिना सिद्धि आरोप लगाएर अनि चाहिँ राजाको विरुद्ध र परमेश्वरको विरुद्ध पाप गरेको छ भनेर एउटा नाबोत भन्ने व्यक्तिलाई चाहिँ ढुङ्गाले हानेर मृत्यु गरेका कुरा चाहिँ पाउँदछौँ। अनि त्यसमा चाहिँ परमेश्वरको नजरमा पनि त्यो पनि पाप हो है, एकदमै पाप भएको छ त्यहाँ। अनि त्यो आहाब राजाको श्रीमती रानी इजबेललाई परमेश्वरले पनि त्यसरी नै दण्ड दिनुभएको छ। Praise the Lord. हामी जसरी हामी खेतीपाती यदि गर्ने हो भनेदेखि राम्रोसँग जोतकोड गरेर, राम्रोसँग खनजोत गरेर, राम्रो परिश्रम गरेर हामी चाहिँ काम गर्छौँ भने त्यस्तै अनुसारको फल पनि पाउने गर्छौँ। भन्नुको अर्थ चाहिँ हामीले आफ्नो जीवन बाँचुन्जेल असल काम गर्छौँ भनेदेखि हामीले चाहिँ परमेश्वरको नजरमा असल हुनेछौँ, आशिषमय जीवन हुनेछ। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जब जब मानिसहरूले दुष्ट्याइ काम गरेका छन् अनि पतन पनि भएको कुरा चाहिँ पाउँदछौँ। यदि हामीले अन्जानमा हामीले गल्ती गरेका छौँ अनि प्रायश्चित गरेर अनि परमेश्वरको डर र भयमा जिउन थाल्दछौँ भनेदेखि परमेश्वरले क्षमा पनि गर्नुहुनेछ। अनि धेरै कुरा, धेरै त्यो कुरा बाइबलमा हेर्नु देख्ने क्षमा पनि गर्नुभएको छ परमेश्वरले, किनकि हाम्रो परमेश्वर दयालु हुनुहुन्छ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट अत्यन्त नै दयालु हुनुहुन्छ। उहाँ नै स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। उहाँ नै हाम्रो सारा सृष्टिहरूको सृष्टिकर्ता हुनुहुन्छ। एउटा मानिसको चोला लिएर, एउटा मानिसको रूप लिएर चाहिँ संसारमा असल र खराबका कुराहरू सिकाउन आउनुभयो, असल कामहरूमा लाग्नलाई सिकाउनु भएको छ। तब पनि हामी मानिसहरू यदि टेर्दैनौँ भने, पाप गरिरहन्छौँ भनेदेखि पतन हुनु निश्चय नै छ प्रिय दाजुभाइ दिदीबहिनीहरू है। त्यसरी नै रोमी 8:5 र 6 पाउँदछौँ, पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। Praise the Lord.
अनि रोमीले पनि रोमीको पुस्तकमा 3 अध्यायको 23 पनि यही भनिएको छ है। यी म तपाईँहरूलाई पढि सुनाउँछु। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। हामी धेरै जसोले सबैले पाप गरिरहेका छौँ अनि त्यसै भएर परमेश्वरको नजिक पुग्नलाई, परमेश्वरको महिमासम्म पुग्नलाई, परमेश्वरको इच्छाअनुसार हिँडडुल गर्नसम्मलाई पुग्नलाई चाहिँ हामीलाई चुकिरहेका छौँ। परमेश्वरको मनपर्ने काम गर्नसम्मलाई पुग्नलाई चुकिरहेका छौँ, किनकि हामी लोभ लालचमा फँसेका छौँ, स्वार्थमा डुबेका छौँ। प्रियहरू, म तपाईँहरूलाई सन्देश दिन चाहन्छु, साँचो परमेश्वरको डर र भय राख्नुहोस् है। पाप भनेको चाहिँ धेरै डेन्जरस चिज हो। यसले चाहिँ खत्तम पार्छ, मानिसहरूलाई विनाशकारी ल्याउँछ, मानिसहरूको जीवनलाई खत्तम पार्ने काम गर्दछ है, एउटा मृत्यु लोकमा लाने काम गर्दछ। त्यही भएर चाहिँ हामी पाप नगरौँ, परमेश्वरको डर र भयमा राखौँ, परमेश्वरको डर र भयमा जियौँ, ताकि हाम्रो जीवन चाहिँ एउटा उन्नतिशील जीवन होस्, असल जीवन होस् है। परमेश्वरको इच्छाअनुसार हामी जिउन सकेका हौँ। आजको यस सानो भिडियो मार्फत तपाईँहरूलाई म यही सन्देश दिन चाहन्छु, दाजुभाइ दिदीबहिनीहरू, असल काममा जिउनुहोस् है। एकअर्काको निम्ति भलाइ सोच्नुहोस्, एकअर्काको निम्ति खराबी होइन तर भलाइ सोच्नुहोस्, ताकि परमेश्वरको महिमा भएको हुन सकेको होस्। प्रार्थना गर्दछौँ है। हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस वचन र पढाइ र सुनाइबाट परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। फेरि आउने भिडियो सँगसँगै तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, जय मसीह अनि सबैलाई नमस्ते।